साथी आउनु भएको थियो इन्टरभ्यूको लागि। फर्मल ड्रेसमा हामीले इन्टरभ्यू खलास।
जिन्दगीमा अरू गरौँला नगरौँला होइन, तर यस्तो मजा चाहिँ गर्नुपर्छ है भाइ। के पहिलाको सिग्नेचर
Sewa Semuna, hello everyone, welcome to my channel KHR Mini Vlog. So guys, आजको हाम्रो भिडियो फेरि पनि नयाँ भिडियो आइसकेको छ र तपाईहरुले कतिजना थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला हाम्रो आजको ट्रिप भनेको कहाँदेखि कहाँसम्म छ भनेर। हाम्रो आजको ट्रिप रहेको छ ओल्ड बलदिया स्ट्रिटदेखि बुर्ज खलिफासम्म। बाँकी कुरा भिडियोमा। सो गाइस, हाम्रो ट्रिप चाहिँ सुरु भइसकेको छ हैन। अब हाम्रो भाइहरूको यात्रा
रोनाल्डो दाइ छ यहाँ आयो हाम्रो दाइ, देखाउनु दाइ आयो हाबिबी
1 करोडको जहाजमा चढेर हामी चाहिँ अब बुर्ज खलिफातर्फ। फाइनल्ली हामी 1 करोडको जहाज चढेर चाहिँ आइसकेको छौँ। हाम्रो फाइनल ट्रिप सकिसकेको छ हैन। अब हामी चाहिँ निस्किँदैछौँ बाहिर। करोडको जहाजमा कस्तो एक्सपिरियन्स भयो
बबाल भयो, चिल भइरह।
है भाइ? एक करोडको जहाजमा कस्तो?
जिन्दगीमा अरू गरौँला नगरौँला होइन, तर यस्तो मजा चाहिँ गर्नुपर्छ है भाइ। के 1 करोड
यस्तो मजा चाहिँ 1 करोडको जहाजमा कस्तो एक्सपिरियन्स भयो भाइ?
दाइ, 1 करोडमा धेरै मजा आयो साँच्ची।
हो वेल भाइ, 1 करोडको जहाजमा कस्तो महसुस भयो?
वाल्ला वाल्ला।
एकदम रमाइलो है, बबाल बबाल।
भाइ, 1 करोडको जहाजमा कस्तो एक्सपिरियन्स भयो?
यस दाइ दामी भयो नि दाइ, खुसी भयो मलाई। हाम्रो युकेतिर त यस्तो हुँदैन है फेरि।
सही छ। करोडको जहाजमा कस्तो महसुस भयो?
कस्तो भन्ने तपाईँहरूलाई, मलाई रमाइलो रमाइलो।
रमाइलो भयो नि हैन भाइ? 1 करोडको जहाजमा चाहिँ कस्तो महसुस भयो?
एकदम बढिया। मलाई फेरि नेपाली बोल्नु आउँदैन क्या दाइ, फेरि इन्डियाको बोर्डर छेउबाट हिन्दी मात्रै आउँछ।
राम्रो छ नि हैन? हो,
एकदम बढिया, खतरा।
Thank you.
هي إكسبو 2020 المحطة
लिन त लिन
मेघ भाइ,
القادمة هي برج خليفة، دبي مول.
मेघ भाइ। सो गाइज, फाइनल्ली हामी चाहिँ बुर्ज खलिफा आइसकेको छौँ। तर आज चाहिँ नेसनल डे भएको भएर हामीलाई भित्र जानसम्म अलाउ रहेन रहेछ, फ्यामिली मात्रै रहेछ। सो आज ब्याड लक भयो। आज सबैजना चाहिँ हैन साइडमा बसिरहेछ, किनभने
सबैजनालाई छुट्याएर मलाई चाहिँ, तर म नि स्याड छु दाइहरूलाई ल्याएर एक
भाइ आज तिमीलाई कस्तो फिल भइरहेछ अब जानु नपाएकोमा?
अहिलेसम्म खुसी नै थियो दाइ होइन, तर हेर्न यसको लागि आएको ए यहीँ हेर्नै पाइनँ कि, त्यहीँ जान पनि पाइनँ होइन, त्यहीँबाट फर्काइदियो। तर रोडमा छ कि अलपत्र भन्छ नि, अलपत्र बनाइदियो क्या। ठिकै छ तर।
भाइ आज जान पाएन, तिमीलाई कस्तो महसुस भइरहेछ?
ठिकै छ दा, जे पनि नजिकै पनि आइपुग्यो। नेक्स्ट टाइम आउनुपर्छ भित्रै गएर होइन।
भाइ तिमीलाई कस्तो महसुस भइरहेछ आज जानु नपाउँदा?
आज अब आउनु त 4-5 चोटि आएको, तर दाइहरूलाई घुमाउने क्रममा चाहिँ अब असफल भयो होइन, स्याड भइरहेको छु म पनि। किनभने दाइहरूलाई जुन एउटा हेभेन, एउटा पिसफुल अनि एउटा के भन्छ एउटा स्वर्गको भनौँ न, अब वर्ल्डकै सबैभन्दा लामो टावरमा चाहिँ ल्याएको दाइहरूलाई, तर म अहिले स्पिचलेस छु। ल धन्यवाद। हेरेको हेरेको छ यता।
भाइ तिमी त हेरेकै हेरे भयो आज हैन।
राजु दाइ, राजु छैन,
आज तिमीलाई चाहिँ भित्र जान नपाउँदा कस्तो महसुस भइरहेछ भाइ?
एकदम नरमाइलो दाइ, सकियो छैन, बयानै छैन, मेरो पुरै सुकिसकेको छ भित्रैदेखि।
तिमीलाई चाहिँ बुर्ज खलिफामा चाहिँ हैन भित्र यसो घुम्न नपाउँदा कस्तो भइरहेछ फिलिङ?
बुर्ज खलिफालाई चाहिँ नराम्रो लागिरह्यो होला, म आउँदा पनि छिर्न पाएन भनेर यार। बुर्ज खलिफालाई नराम्रो लागिरह्यो होला।
तिमीलाई कस्तो फिल भइरहेछ होइन आजको दिन चाहिँ तिमी घुम्न नपाउँदा?
त्यही म कति 5-6 महिना भयो क्या हो, अहिले चाहिँ दुबई जस्तो लाग्यो, अहिले चाहिँ यो छिरे जस्तो भयो।
यही छिरे जस्तो भयो।
यहाँको सान Burj Khalifa, that's it.
Museum गएको तिमी?
यो चाहिँ बुर्ज खलिफाको भ्यू। अब हामी भित्र जान सकेनौँ।
त्यसै म्युजियम जाँदा हुन्छ नि त, कि दुबई मरिना जाने हो?
सो गाइस होइन, आजको डेस्टिनेसन चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। आज नेसनल डे भएको भएर चाहिँ हामीले चाहिँ तपाईँहरूलाई बुर्ज खलिफा पुरै देखाउन सकेनौँ र आजको दिन चाहिँ हामीलाई पनि स्याड मोमेन्ट भइरहेको छ। र आज कस्तो भयो भने नेसनल डे भएको भएर चाहिँ फ्यामिलीलाई मात्रै एलाउ रहेछ होइन। सो गाइज अनि हामीलाई एलाउड नभएको भएर चाहिँ हामी चाहिँ आज बाहिर आइसकेको छौँ। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला र तपाईँहरूले थोरै बुर्ज खलिफाको भ्यू हेर्नुहोला। जय नेपाल।